नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। डिफेन्डिङ च्याम्पियन ललितपुर सिटी एफसीले नेपाल सुपर लिग एनएसएलमा पहिलो जित हात पारेको छ। दशरथ रङ्गशालामा आज सम्पन्न खेलमा ललितपुरले पोखरा थन्डर्सलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। पोखराको यो लगातार दोस्रो हार हो। खेलको 10औं मिनेटमा जोनाथान कान्टिलानाले प्रहार गरेको कर्नर पोखराका किपर प्रिसोलाई लागेर डिफ्लेक्ट हुँदै गोल भएपछि ललितपुरले सुरुवाती अग्रता बनाएको थियो। 42औं मिनेटमा पोखराले बराबरी गोल फर्कायो। मार्की प्लेयर समीर तामाङले पोखराका लागि बराबरी गोल फर्काएका थिए। पहिलो हाफको अतिरिक्त समयमा ललितपुरले पुनः अग्रता बनायो। कान्टिलानाले मैदानको मध्यभागबाट गरेको लामो पासमा इमोहले 1 भर्सेस 1 को अवस्थामा सहजै गोल गरेका थिए। खेलको 75औं मिनेटमा ललितपुरले तेस्रो गोल थप्यो। कान्टिलानाले ललितपुरका लागि तेस्रो गोल थपे। इन्जुरी समयको अन्त्यतिर समीरले बायाँ भागबाट दिएको पासमा जोए आइडोले गोल गर्दै ललितपुरलाई 3-2 को रोमाञ्चक जित दिलाए। जितसँगै दुई खेलमा एक जित र एक बराबरीसहित ललितपुर 4 अङ्क जोडेर लिगको शीर्ष स्थानमा उक्लिएको छ। दुई खेलमा अङ्कविहीन पोखरा पुछारमा छ। ललितपुरले प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ रेजर्ससँग 2-2 गोलको बराबरी खेलेको थियो भने पोखरा एफसी चितवनसँग 2-0ले पराजित भएको थियो। नेपाल सुपर लिग सुरु भएदेखि नै खेलाडी र खेल समर्थक उत्साहित छन्। खेलाडीले टिम पाएका छन्, मैदानमा खेल्ने अवसर पाएका छन् र व्यावसायिक जीवन अघि बढाउने अवसर पनि पाएका छन्। यसै मार्फत रेफ्री, प्रशिक्षक, अफिसियल लगायत फुटबल कर्मीहरूले काम समेत पाएका छन्। तर नेपाली फुटबलको सबैभन्दा व्यवस्थित र ग्ल्यामरले भरिएको सुपर लिग खेल्न टिमहरूले कस्तो मैदानमा अभ्यास गरिरहेका छन् त?
नेपाल सुपर लिगमा 7 क्लब छन्, तर यी क्लबहरूलाई अभ्यास गर्नका लागि काठमाडौँमा स्तरीय मैदानको अभाव छ। प्रतियोगिताका सबै खेल काठमाडौँमा हुने भएकाले क्लबले यहीँ अभ्यास गर्नुपर्ने बाध्यता छ। तर कुनै क्लबलाई फुटसलको सानो मैदानमा अभ्यास गर्नुपर्ने बाध्यता छ भने कसैलाई आज अभ्यास सकेपछि भोलि कता गर्ने भन्ने चिन्ता हुन्छ।
ट्रेनिङ चाहिँ डिफ्रेन्ट ठाउँहरूमा गरिएको छ, तर अब नेपालमा ग्राउन्डको कमीले गर्दा पनि हो। सो सबै ठाउँमा, कहिले एपिएफ, कहिले यहाँ, एकचोटि पुलिसको ग्राउन्डमा पनि गऱ्यो। सो सबै ठाउँमा गर्दैछ।
ललितपुर र काठमाडौँले सबैभन्दा पहिले अभ्यास सुरु गरेकाले यी क्लबलाई अन्य क्लबलाई भन्दा कम समस्या छ। उनीहरूलाई स्तरीय मैदानको मात्रै अभाव हो। तर धनगढीले च्यासल रङ्गशालामा अभ्यास गरिरहँदा धुलामीय मैदानको सामना गरिरहनु परेको छ। धुलोकै कारण मुख्य प्रशिक्षक खुवान म्यानुअल मार्टिनेज मास्क लगाएर अभ्यास गराउँछन्। यो मैदानमा पानी हाल्दै अभ्यास नगरे बल उडाउनै नसक्ने अवस्था छ।
अभ्यास गर्ने ग्राउन्ड खोज्दा खोज्दै अब कतिले त फुटसलमा गर्नुभयो, कतिले होइन अब एउटा सानो एरिया पाए पनि गएर अब आर्टिफिसियल ग्राउन्डमा गएर खेल्नुपर्ने बाध्यता होइन। प्लेयरहरूले खेल्ने काम हो, उनीहरूको खेल्ने काम हो, खेल्छन् होइन। तर त्यो अनुसारको राम्रो इन्फ्रास्ट्रक्चर, राम्रो फेसिलिटिज, राम्रो तरिकाले गर्न पायो भने त अझै बेस्ट हुने सम्भावना बढी देख्छौँ नि त हामीले होइन।
अमेरिकी खेलाडी जोनाथन क्याम्पबेल यतिबेला चितवन एफसीबाट सुपर लिग खेलिरहेका छन्। उनी साथी मार्को इभानोभिचको सिफारिसमा नेपाल आएका हुन्, तर नेपालमा उपलब्ध अभ्यास मैदान देखेर उनी अचम्मित छन्।
The one thing I didn't know is about the infrastructure, like training grounds. Definitely a challenge with the training grounds, though. That's been a challenge.
नेपालको प्रब्लमै त्यही हो, त्यसमाथि काठमाडौँमा चाहिँ अब मेनली ग्राउन्डको प्रब्लम भइहाल्छ। अब फ्लड लाइट भनेको रङ्गशाला मात्र, अरू ठाउँमा खोज्न गएर पाउँदैन, अरू रङ्गशालामा दिँदै दिँदैन। अब त्यसको असर चाहिँ हल्का अब बेलुका चिसो हुन्छ, हामीले दिउँसो गर्मीमा ट्रेनिङ गरिरहेछ।
ग्राउन्डको लागि चाहिँ एकदमै समस्या छ। यदि पोखरामा हुन्थ्यो भने चाहिँ हामीलाई त्यहाँ चाहिँ सहज हुन्थ्यो, अहिलेलाई चाहिँ एकदमै गाह्रो छ। पहिले मध्यपुरमै अप्रोच गऱ्यौँ र मध्यपुरमै पाएको भएर त्यति समस्या चाहिँ भएन, तर ग्राउन्ड नै छैन। यहाँ चारवटा टिमले ट्रेनिङ गरेर आएको छ।
काठमाडौँमा मैदान अभाव हुने थाहा पाएपछि बुटवल लुम्बिनी एफसीले भैरहवाको एक मैदानमा अभ्यास गर्यो। अभ्यासका लागि उक्त मैदान राम्रो रहेको क्लबका प्रशिक्षक पुष्पलाल शर्माको भनाइ छ।
यहाँ एकदमै राम्रो छ ग्राउन्ड, ठुलो ग्राउन्ड छ जुन काठमाडौँमा मिल्नु सक्दैन होला। त्यसले गर्दाखेरि हामीलाई एडभान्टेज, धेरै एडभान्टेज भएको छ यहाँ ट्रेनिङ गर्नुमा चाहिँ।
तर जब यो टोली प्रतियोगिता खेल्नका लागि काठमाडौँ आयो, त्यस यता अभ्यास गर्न सहज छैन। यता झापा एफसीले त अभ्यास गर्ने मैदान नपाएर अहिलेसम्म पनि फुटसलको सानो मैदानमा भर पर्नु परेको छ। यसले उसको टिम सेट गर्ने समस्या भएको प्रशिक्षक प्रवेश कटुवाल बताउँछन्। अभ्यास मैदान नहुँदा क्लबले भोगेको यो शास्ति नयाँ होइन र यो समस्या चाँडै समाधान हुने पनि देखिँदैन। काठमाडौँमा मैदान अभाव र भएका मैदान पनि व्यवस्थित गर्न नसक्दा कमसल मैदानमा तयार गरेर ठूला प्रतियोगिता खेल्नुपर्ने क्लब र खेलाडीको बाध्यता छ। यसको मुख्य कारण अपनत्व, क्षेत्रीय समावेशिता र फुटबलमा लगानीको अभाव हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।
शहीद स्मारक बी डिभिजन लिग फुटबलमा प्लानिङ बोइज युनाइटेडले लगातार चौथो जित हात पारेको छ। सादोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा प्लानिङ बोइजले बोइज युनियन क्लब विरुद्ध 2-1 गोल अन्तरको जित हात पारेको हो। खेलको 12 मिनटमा प्रताप सिंह राईको गोल मार्फत प्लानिङ बोइजले अग्रता लिएको थियो। फागुराम थारूको थ्रु पासलाई प्रतापले गोलमा परिणत गरेका थिए। दोस्रो हाफको इन्जुरी समयमा सञ्जीव लामाले बोइज युनियनका लागि बराबरी गोल फर्काएका थिए। 54 मिनटमा रुजन न्यौपानेले प्रतापको कर्नरलाई हेडर मार्फत पोस्टको दिशा दिएपछि प्लानिङ बोइजले 2-1 को अग्रता बनायो। त्यसपछि दुवै टिमबाट थप गोल हुन नसकेपछि प्लानिङ बोइजले रोमाञ्चक जित हात पार्यो। जितसँगै 4 खेलमा 12 अङ्क जोडेको प्लानिङ बोइज शीर्ष स्थानमा उक्लिएको छ। विभागीय टोली नेपाल एपीएफ क्लब धनकुटामा जारी शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुटी खेलमा आज सम्पन्न खेलमा एपीएफले बेलबारी फुटबल क्लब मोरङलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। एपीएफका लागि पहिलो हाफमा हरि कार्की र युवराज खड्काले गोल गरेका थिए। बेलबारीका डानियल र भुवन बस्नेतले गोल गरेपछि खेल 2-2 को बराबरी अवस्थामा पुगेको थियो। अतिरिक्त समयमा बेलबारीका बिकुराईले आत्मघाती गोल गरेपछि एपीएफ सेमिफाइनलमा प्रवेश गर्न सफल भएको हो। भोलि हुने दोस्रो सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन झापाको बिर्तामोड युनाइटेड र सप्तरी प्रतिस्पर्धा गर्नेछन्। चौथो तोप 21 खुल्ला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। सिन्धुपाल्चोकको चौतारामा भएको फाइनलमा गण्डकी प्रदेशलाई सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। पुलिसले गण्डकीलाई 25-16, 25-18 र 25-22 को सेटमा हराएको हो। उपाधिसँगै पुलिसले 3 लाख प्राप्त गर्दा उपविजेता गण्डकीले 1,50,000 रुपियाँमा चित्त बुझाए। प्रतियोगितामा पुलिसका रबिन चन्द ठकुरी उत्कृष्ट खेलाडी चुनिए। उनले 20,000 नगद प्राप्त गरे। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।